वास्तवमा जनसरोकार अभियानले आज निकै महत्त्वपूर्ण अन्तर्क्रिया यो कार्यक्रमको आयोजना गरेको छ। सिङ्गो राष्ट्र हाम्रो देशको भौगोलिक अखण्डताको पक्षमा उभिरहेको बेलामा जनसरोकार अभियानले जुन यो कार्यक्रमको आयोजना गरेको छ, मलाई लाग्छ यो कार्यक्रमले अझ हाम्रो यो देशभक्तिपूर्ण आन्दोलनको जुन गति छ त्यो अगाडि बढ्नेछ र हाम्रो नेपाली जनताहरूको एकता अझ फलिलो भएर अगाडि बढ्नेछ र नेपाल सरकारले हाम्रो देशमा भएको यस किसिमको थिचोमिचो र अतिक्रमणका विरुद्धमा दरिलो ढङ्गले आफ्ना धारणाहरू, आफ्ना वार्तादेखि लिएर विभिन्न किसिमका अन्य माध्यमहरूबाट अगाडि बढ्नेछ। नेपाल सरकारलाई पनि यसले एउटा टेवा पुर्याउनेछ। मैले धेरै कुरा भन्नु छैन। मेरो अगाडि मञ्चमा हाम्रा वरिष्ठ पत्रकार, वयोवृद्ध राष्ट्रभक्त भैरव रिसाल सर हुनुहुन्छ। उहाँलाई म सम्मान गर्न चाहन्छु। निकै लामो समयदेखि उहाँ लगायत केही व्यक्तित्वहरूले यो मुद्दालाई जीवित राख्नुभयो। वास्तवमा पञ्चायतकालमा यो मुद्दा दबिएको थियो। स्थानीय स्तरमा पनि धेरै किसिमको यो मुद्दामा खोजबिन थिएन। बहुदलीय व्यवस्थाको पुनर्स्थापना पछाडि धेरै ठाउँमा धेरै व्यक्तित्वहरूले यो कुरा अगाडि बढाए तापनि जब स्वर्गीय कमरेड प्रेमसिंह धामी दार्चुलाबाट नेतृत्व गर्नुभयो, उहाँले धेरै माध्यमबाट यो मुद्दालाई स्थापित गर्न लाग्नुभयो। खास गरेर उहाँको चर्चित लेख कालापानी काठमाडौँलाई किन दुख्दैन भनेर जब उनले काठमाडौँमा यो लेख निकाले, त्यसपछि यसले एउटा भावनात्मक रूपमा पनि सम्पूर्ण नेपाली जनताहरूलाई एउटा जोड्ने अवसर प्रदान गर्यो। र आज यो समयमा आइपुग्दाखेरि राष्ट्रिय रूपमा सम्पूर्ण जनताहरू र सम्पूर्ण राजनीतिक दलहरू र सरकार एक ठाउँमा छ, एक ठाउँमा उभिएको हुनाले मलाई लाग्छ यही मौका हो, हामीले यस मुद्दाबाट किनारा पाउनुपर्छ, यो मुद्दाको समाधान गर्नुपर्छ। अहिले हामीले यो मुद्दालाई समाधान गर्न सकेनौँ र यसलाई अझ समस्याकै रूपमा थाँती राख्यौँ भने मलाई लाग्छ नेपाली जनताहरू लामो समयसम्म एउटा पराधीनताको महसुस गर्नेछन्। हामी निकै जटिल परिस्थितिमा पनि नेपाल कसैको उपनिवेश भएन, कसैको गुलाम भएर बस्नु परेन। नेपाली जनताहरू आफ्नो सार्वभौम सत्ताको उपयोग आफैले गरे र आजको यस परिवेशमा हामीले यो मुद्दाको समाधान गर्न सकेनौँ भने राष्ट्रको अगाडि एउटा कलङ्कको टीका लाग्नेछ र यसलाई हामीले समाधान गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, अब कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायत अरू ठाउँ पनि छन्। मुख्य रूपमा अहिले बल्झिरहेको मुद्दा त्यही छ र ठुलो भूभाग पनि छ। खास गरेर दार्चुला जिल्लाको लिम्पियाधुरादेखि कालापानीसम्मको भूभाग 397 वर्ग किलोमिटर भनेको धेरै ठुलो भूभाग हो। नेपाल आफैमा सानो छ, त्यसमा पनि झन्डै 400 वर्ग किलोमिटर भूमि विदेशी अतिक्रमणमा पर्नु वास्तवमा निकै ठुलो राष्ट्रिय रूपमा हामीले महसुस गर्नुपर्ने समस्या हो। र यसबारेमा म केही अनुभव पनि सुनाउन चाहन्छु। अहिले मात्र होइन, 54 सालमा म जिल्ला विकास समितिको सभापति थिएँ र त्यो बेला हामीले दुई पटक यो मुद्दालाई उठाएर कालापानीसम्मको मार्च गऱ्यौँ। त्यस बेला हामीले त्यहाँ मार्च गर्दाखेरि मैले सामान्यतया भारतीयहरूको मनोभावना र भारतीयहरूको देशभक्ति र हामीहरूको देशभक्तिको तुलना हामीले गर्नै पर्छ, किनभने देशको अगाडि कुनै अरू कुरा ठुलो हुँदैन। मैले जिल्ला विकास समितिको सभापति हुँदाखेरि कालापानी मार्च दुई पटक गर्दा त्यहाँबाट फर्केपछि दिपायलमा हाम्रो चुनाव थियो राष्ट्रिय सभाको, त्यहाँ तुरुन्तै भोट हाल्नुपर्ने, त्यो बेला स्थानीय तहका प्रतिनिधिहरूले राष्ट्रिय सभा सदस्य चुन्ने कार्यक्रम थियो। दार्चुलाबाट सडक यातायात जोडिएको थिएन, बैतडीको खोचिलेकसम्म कच्ची बाटो थियो, झन्डै 2 दिन हिँडेर त्यस्तो दिन मत हाल्नुपर्ने स्थिति, हामीसँग टाइम थिएन। हामी इन्डिया भएर धारचुला भएर टनकपुरबाट महेन्द्रनगर एक दिनमा पुग्ने, दोस्रो दिन दिपायलमा मत हाल्ने किसिमको तयारी गरेका थियौँ। तर त्यहाँबाट फर्केपछि जब दार्चुला आएर बिहान हामी गाडी चढ्न गयौँ, मलाई इन्डियाको पारिपट्टिको चेकपोस्टमा रोकियो। त्यहाँ रोकिएर चाहिँ भारतीय प्रहरी र अर्धसैनिक बलले त्यहाँ तपाईँ यहाँबाट जान सक्नुहुन्न, तपाईँलाई अब यहाँ अनुसन्धान हुन्छ, तपाईँ भारत विरोधी क्रियाकलाप गरेको हुनाले मुद्दा चल्छ भन्ने कुरा गर्नुभयो। मैले भने ल ठिक छ, मुद्दा चलाउनुहोस् भन्ने कुरा गरेँ। त्यहाँ आधा एक घन्टासम्म बसियो। मैले यो कुरा केमा जोड्न खोजिरहेको छ भने उनीहरूको भावना कस्तो छ भन्ने कुरा। अनि त्यसपछि तुरुन्तै हल्ला चल्यो। अब नेपालपट्टिबाट पनि प्रशासनिक निकायहरूले पहल गरे, जिल्लाको जिपिस सभापति एउटा जिम्मेवार मान्छेलाई इन्डियाको कस्टडीमा राख्यो भन्ने भएपछि वारिपट्टिबाट पनि गए, इन्डियाको पनि अफसरहरू आए। अनि नेपालबाट गएको अफसरले कुरा गर्यो, उहाँ हाम्रो जिल्लाको जिपिस चेयरम्यान है, डिस्ट्रिक्ट चेयरम्यान है, इधर उधर भन्ने कुरा गर्यो। तर त्यहाँको पुलिस अफसरले के भन्यो भने कोही भी हो, आपका चेयरमैन हो, मिनिस्टर हो, इंडिया का भी मिनिस्टर हो, इसमें कुछ नहीं हो सकता, राष्ट्र के आगे कोई बड़ा नहीं होता है, ये हमारे राष्ट्र के सवाल है, सीमा का सवाल है, इसमें नेपाल का चेयरमैन क्या बात करते हो, इंडिया का होम मिनिस्टर भी होगा तो हम कुछ नहीं कर पाएंगे, हम उनको अरेस्ट करेंगे, कार्रवाई करेंगे। म आफै त्यहाँ अरेस्ट हुने स्थितिमा थिएँ, तर मलाई चाहिँ उसको जुन भावना साह्रै बिझ्यो, मलाई चाहिँ राम्रो लाग्यो उसको भनाइ, किनभने आफ्नो देशप्रति त ऊ वफादार छ नि त, आफ्नो देशप्रति ऊ त्यति प्रतिबद्ध छ। उसले भारत का होम मिनिस्टर हो भी हम उसका आदेश नहीं मानेंगे, ये देश के आगे कोई बड़ा नहीं होता, सबसे बड़ा देश है, राष्ट्र का कोई मिनिस्टर चेयरमैन कोई बड़ा नहीं होता भनेर जुन किसिमको जवाब इन्डियाको त्यहाँको पुलिस अफसरले दियो, मलाई चाहिँ उसको भावनाप्रति चाहिँ एकदम गर्व लाग्यो। किन उसको लागि हाम्रो विरुद्धमा भए पनि ऊ भारतको लागि चाहिँ त्यति प्रतिबद्ध थियो नि त आफ्नो देशको लागि भनेपछि त्यसपछि धेरै बार्गेनिङ भयो। अनि पछि इन्डियाबाट जान नपाउने शर्तमा नेपाल फर्किने शर्तमा त्यहाँबाट म छुटेँ, नेपाल आएँ। अब रात दिन गरेर चाहिँ हामी यहाँ दिपाइल आउने कुरा हिँडेर आयौँ त्यहाँ। त्यो एउटा अध्याय हो। मैले यो कुरा यहाँ किन जोड्न खोजेको छु भने राष्ट्रको अगाडि कुनै पनि कुरा ठुलो हुँदैन र गौण कुरा जुन त्यहाँ एउटा सामान्य पुलिसको अफसरले भनेको कुरा यो सत्य हो। हाम्रो अगाडि पनि अहिले जुन एउटा राष्ट्रिय भौगोलिक अखण्डताको समस्या खडा भएको छ, यसको अगाडि अन्य कुनै पनि समस्याहरू गौण हुन्। यस कारणले सिङ्गो राष्ट्रले हाम्रो भूमि अतिक्रमणलाई चाहिँ हाम्रो भौगोलिक अखण्डता र सीमाको सुरक्षा गर्नुपर्छ। यसबारेमा थुप्रै विज्ञहरू हुनुहुन्छ, मैले त्यसमा अत्यन्त विज्ञको रूपमा धेरै डाटाहरू त म पेस गर्न सक्दिनँ, तर त्यहाँको यथार्थता बुझेको, त्यहाँ दुई दुई पटक गएको र त्यहीँ जन्मेको हुनाले अब त्यहाँ हाम्रा बस्तीहरू अहिले पनि चारवटा बस्तीहरू, खास गरेर तीनटा बस्तीहरू त हाम्रो सीमाभित्रै पर्छन्। अझ अर्को चारवटा बस्ती गर्ब्याङ भन्ने ठाउँसम्म पनि 2018 सालसम्म पनि नेपालको शासनमा त्यहाँ रहेको देखिन्छ। तथ्यहरू छन् हामीसँग, मालपोतमा छन्। अहिले मालपोतमा भएका प्रमाणहरू यहाँ विभागमा ल्याइसकेका छ, ओरिजिनल हामीसँग नक्कलहरू छन्। 2018 सालसम्म पनि भारतले शासित अहिलेका ती तीन चारवटा गाउँहरूमा नेपाल सरकारको तिरो तिर्ने, त्यहाँ तालुकदार तोक्ने रहेछ त्यो बेलाको, त्यहाँको चाहिँ जमिनको तालुकदार नेपाल सरकारले तोक्ने, तिरो तिर्ने, जग्गाको चाहिँ सम्पूर्ण कामहरू गर्ने र जनगणनामा सम्म गरेका कुराहरू छन्। पछिल्लो समयसम्म पनि नेपाल सरकारको त्यहाँ शासन कुनै हिसाबले चलेको देखिन्छ धेरै पछिसम्म पनि। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने शासन नक्सामा मात्रै कोरेर शासन हुँदैन। शासन भनेको कानुनले मात्रै निर्धारण गरे पनि शासन हुँदैन। शासन भनेको त्यहाँ बस्ने जनताको माया र ममत्व चाहिँ राष्ट्रसँग जोडिनुपर्छ। त्यहाँका जनताहरू कुन राज्यसँग जोडिए त्यसले महत्त्वपूर्ण बनाइराख्छ। सीमा हाम्रो राखे पनि त्यहाँका जनताहरू अर्को देशसँग जोडिसकेका छन् भने त्यहाँ हाम्रो सीमामा राखेको कुनै अर्थ रहँदैन। भारत सरकारले त्यहाँ के गर्यो भने तुरुन्तै त्यहाँका बासिन्दा, त्यहाँ बसोबास भनेको 82 सयका समुदायहरू, खास गरेर जनजाति, विशेष हाम्रो नेपालको लागि पनि विशिष्ट जनजाति समूहमा पर्छन् 82 सयका भन्ने। उनीहरूको छुट्टै बोली भाषा छ, छुट्टै रहनसहन छ, छुट्टै संस्कृति छ, छुट्टै इतिहास छ। त इन्डिया र नेपालमा बस्ने एउटै जाति हो त्यहाँ दुइटैतिरको। भारत सरकारले के गर्यो भने उनीहरूलाई अनुसूचित जनजातिमा समावेशीकरण गर्यो। समावेश गरेर उनीहरूलाई चाहिँ पर्याप्त सुविधा दियो। सारा एडमिनिस्ट्रेसनमा प्रशासनदेखि लिएर सबै ठाउँमा आरक्षण गरेर प्रत्येक घरबाट चाहिँ उनीहरूले चाहिँ डक्टर, इन्जिनियरदेखि लिएर आइएएस अफसर, आइपिएस अफसर, सारा किसिमको आफ्नो सर्भिसमा चाहिँ सम्पूर्ण मान्छेहरूलाई त्यहाँ हाल्ने काम गर्यो। र त्यहाँ बोर्डरमा चाहिँ तपाईँको 2 रुपियाँ केजी, अहिले पनि तिनीहरूलाई 2 रुपियाँ केजीमा चाहिँ चामल पाउँछ, 3 रुपियाँ केजीमा चाहिँ चिनी पाउँछ, 1 रुपियाँ हो कि 2 रुपियाँ 80 केजीमा चाहिँ गहुँ पाउँछ। त्यति सस्तो किसिमको चाहिँ उनीहरूलाई खाने सम्पूर्ण सुविधा गरेको छ। यसले गर्दाखेरि त्यहाँको केही मान्छेहरूको भावना, जनभावना पनि हाम्रो नेपालभन्दा बिस्तार बिस्तारै इन्डियातिर जोडिँदै गएपछि हाम्रो देश चाहिँ त्यहाँबाट खुम्चिएर त्यो दुई चरणमा भएको छ। पहिले लिम्पियाधुराबाट लिपुलेकसम्म एक कालखण्डमा खुम्चियो, त्यसले गर्दाखेरि हाम्रा तीनटा गाउँहरू उता गए। पछिल्लो अवस्थामा फेरि लिपुलेकदेखि कालापानीसम्म चाहिँ दोस्रो पटक अतिक्रमण भयो। कालापानी भन्ने त हाम्रो अन्तिम पोइन्ट हो, जहाँनिर अहिले हामी पनि जान सक्छौँ, उनीहरू पनि बसेका छन्। त्यो एउटा चाहिँ समतल भूभाग मात्रै हो। त्यहाँ इन्डियन एसएसबीको तपाईँको ब्यारेक छ, त्यसलाई कालापानी भन्छन्। कालापानी आफैमा पूर्ण शब्द होइन। पछिल्लो अवस्थामा भारतीय सेना बसेको, भारतीय अर्धसैनिक बल भन्छन् एसएसबी बसेको, किनभने उनीहरूको फर्स्ट फ्रन्टमा एसएसबी बस्छ, त्यसको ब्याकमा चाहिँ आर्मी हुन्छ। अब त्यो त भारत चीनको एकदम सैन्य रणनीतिक महत्त्वको ठाउँ भयो हुनाले इन्डियन आर्मीको उपस्थिति, इन्डियन अर्धसैनिक बलको उपस्थिति त्यहाँ त व्यापक छ, लाखौँमा छ। तर हाम्रोतर्फ कुनै पनि उपस्थिति भएन। यो अहिले पनि होइन। एउटा के खोज्नु पर्यो इतिहासविदहरूले, हाम्रो राजनीतिक कर्मीहरूले र हामीले पनि के खोज्नु पर्यो भने कुन कुन कालखण्डमा यी सीमा अतिक्रमण भए पहिले त जनताको अगाडि सार्वजनिक गर्नु जरुरी छ। मलाई यो लाग्छ कि यो गोलमोलमा कुरा गरेर एकदम हल्ला गरेर पनि समाधान हुने कुरा होइन। नेपाल राष्ट्रको भूमि अतिक्रमण कुन कुन समयमा भयो, तत्तत् बेलामा को को शासनमा थिए, तत्तत् बेलामा त्यो जिल्लामा को प्रशासनिक निकायमा थिए, यो त गम्भीर कमजोरी त्यहाँबाट सुरु भएको छ। उनीहरूले देशको सीमा अतिक्रमण गर्दाखेरि किन आवश्यक पहल गरेन, यो कुरा पहिले सार्वजनिक हुनु जरुरी छ राष्ट्रको अगाडि, जनताको अगाडि। यो कुरा हाम्रो सार्वजनिक भएको छैन, गोलमोल कुरा भएको छ, कुन बेला भएको छ भन्ने कुरा यसमा क्लियर हुने अवस्था छैन। यस कारणले पहिले यो कुरा एउटा समाधान गर्नुपर्छ र तत्कालीन शासकहरू, तत्कालीन प्रशासकहरू जसको लापरवाहीले हाम्रो यत्रो भूमि गुम्यो, उनीहरूलाई जनताको बिचमा कमसेकम नङ्ग्याउनुपर्छ र दण्डित गर्नुपर्छ। त्यसपछि हामीले हाम्रो भूमि फिर्ता लिनको लागि आवश्यक पहल कदमी गर्नुपर्छ। सरकारले पहिले हाम्रो कूटनीतिक तौरबाट चाहिँ यो सीमा विवाद समाधान गर्नुपर्छ। किन भन्दाखेरि सैद्धान्तिक रूपमा भारतले पनि नेपाल भारतको कालापानी क्षेत्रको सीमा विवादित छ, दुईटै देशको चाहिँ जोइन्ट टिमले यो सीमाङ्कन टुङ्ग्याउनु पर्छ भन्ने कुरा स्वीकार गरेको छ। प्रधानमन्त्री स्तरीय वार्तामा पनि, परराष्ट्र मन्त्री स्तरीय वार्तामा पनि, परराष्ट्र सचिव स्तरीय वार्तामा पनि भारत सरकारले विवादित होइन हाम्रै हो भन्ने कुरा भले उनीहरूले नक्सा सार्वजनिक गरे पनि दुई देशबीचको प्रत्येक पटकको वार्तामा उनीहरूले चाहिँ के कुरा स्वीकार गरेको छ भने त्यो क्षेत्रमा सीमाङ्कन विवाद छ, सीमाङ्कन विवाद टुङ्ग्याउनु पर्छ र सीमाङ्कन विवाद टुङ्ग्याउनलाई हामीले जोइन्ट टिम बनाउनु पर्छ भन्ने कुरामा सहमत भएको हुनाले त्यसमै टेकेर हामीले एउटा जोइन्ट टिम बनाएर सीमाङ्कनको समस्या हल गर्यो भने त्यो भूमि हाम्रो फिर्ता हुन्छ। कुन शर्तमा फिर्ता हुन्छ भने कञ्चनपुरभन्दा यतातिरको तराईको भूभाग नेपाल र भारतको बिचमा पिलरहरूले निर्धारण गरेको छ, पिलरहरू छन् त्यहाँ, पिलर सार्ने कुराले भूमि मिचिने र अतिक्रमण हुने कुरा भएको छ। तर कञ्चनपुरभन्दा माथिको चाहिँ सुगौली सन्धिको जुन 1816मा भयो, त्यसपछिका विभिन्न सन्धिहरूले महाकाली नदीलाई सीमा नदी मानेको छ। महाकाली नदीको पश्चिम भारत हुने, महाकाली नदीको पूर्व चाहिँ नेपाल हुने, हाम्रो त्यो सुगौली सन्धिले नै नेपाल भारतको सीमा त्यहाँ पुर्याएको छ। यदि भारतले सुगौली सन्धि मान्दैन भनेपछि त सुगौली सन्धिभन्दा अगाडि त हामी त अल्मोडा पिथौरागढ धेरै भित्र छौँ। सुगौली सन्धि त भारतलाई पनि बाध्यकारी छ, किनभने सुगौली सन्धिले नै हामी खुम्चिएका हुन् त। सुगौली सन्धि नै नमान्ने हो भने त नेपाल त्योभन्दा अगाडि बढ्न सक्छ, हाम्रो दाबी रहन सक्छ। यसकारण सुगौली सन्धिलाई भारतले मान्दिन भन्न पाउने स्थिति छैन, किन सुगौली सन्धि नमान्नु भनेको भारतको अहितमा छ, नेपालको हितमा हुन्छ। नेपालले भूमि गुमाएको हो, सुगौली सन्धिबाट क्षति भएको नेपाललाई हो, भारतले त भूमि बढाएको हो। सुगौली सन्धिको जुन दफा अनुसार अगाडि टेकेपछि महाकाली पूर्वको हाम्रो सीमाङ्कन गर्ने हो भने कुटी याङ्दी नदी जुन लिम्पियाधुराबाट निस्कन्छ त्यो महाकाली नदी हो। महाकालीको त्यसमा पानीको मात्रा, त्यसको लम्बाइ र सम्पूर्ण विगतका तथ्यहरू, विगतका नक्साहरू, तत्कालीन ब्रिटिस सरकारले जारी गरेका नक्साहरू, नेपाल भारतका बिचमा भएका नक्साहरूले त्यो महाकाली नदी त्यस यताको पूर्वको जम्मै भाग त्यो लिपुलेक कालापानी त आफै आउँछ। लिपुलेक कालापानी भने अन्तिम पोइन्ट होइन, त्यो भित्रका अतिक्रमण फेरि दोबारा अतिक्रमण क्षेत्र हुन्। मुख्य रूपमा लिम्पियाधुराबाट निस्कने कुटी याङ्दी नदी सीमा नदीमा कायम गर्न सक्यौँ भने सम्पूर्ण समस्या हल हुन्छ। यो कालापानी लिपुलेक त त्यसभित्रका ठाउँहरू हुन्। हाम्रो अन्तिम पोइन्टमा हाम्रो सीमा कायम गर्न सक्यौँ भने र त्यसपछि उनीहरूले लिपुलेकबाट त्यो निस्कने अर्को लिपु खोला छ, त्योभन्दा 2-3 गुणा कम पानी छ, जो खोला छ, त्यहाँ आए यसलाई महाकाली भनेर त्यो बिचको भूमि अतिक्रमण गर्यो। र 62को वारमा 1962मा जब भारत र चीनको बिचमा युद्ध भयो 2018 सालतिर, उनीहरू त्यसभन्दा पनि यता आएर त्यो खोला पनि होइन, अब अहिले जुन कालापानी भन्ने ठाउँ त हाम्रो गाउँठाउँमा कुलो कुलो भन्छ, खोला भन्दैन। खोलामा त पानी अलिक बढी हुन्छ। एउटा एक कुलो पानी भएको सानो खोल्सामा एउटा मन्दिर बनाएर तेस्रो पटक अतिक्रमण गरेर यो महाकाली हो भनेर त्यहाँ काली मन्दिर बनाएर कालापानी त्यसपछि अतिक्रमण गरे। उनीहरूले पहिले कुटी याङ्दी नदीलाई मानेन, लिपु खोलालाई महाकाली भनेर त्यहाँसम्म आए। त्यसपछि त्यहाँबाट फेरि चाहिँ अहिले कालापानीमा सानो कुलोलाई महाकाली भनेर आएका छन्। त्यो त आँखाले देख्ने जो कोही मान्छेले पनि छरपष्ट हुन्छ। त्यो कुनै पनि आधारले उनीहरूले त्यसमा टिक्न सक्दैनन्। यसमा चाहिँ हाम्रो भूमि सुरक्षित हुन्छ वार्ताको माध्यममा। कुनै हालतले यदि वार्ताको माध्यमबाट कूटनीतिक पहलबाट पनि भारत सरकारले सीमा फिर्ता गर्न मान्दैन भने हामीले आफ्नो सीमा छोड्ने कुरा हुँदैन। नेपाल सरकारले उपयुक्त अन्य कदमहरू त्यसपछि उठाउनुपर्छ। अहिले हामीले उपयुक्त अन्य कदमहरूको बारेमा कुरा गर्नुभन्दा अहिले पहिलो रूप नम्बरमा कूटनीतिक पहलबाट, विगतमा भएका सन्धि सम्झौताहरूबाट, विगतमा भएका भारत नेपालका बिचका पटक पटकका जुन वार्ताबाट उठान भएका कुराहरूलाई टेकेर हामीले अगाडि बढ्नुपर्छ। यस मामलामा राष्ट्रले त्यहाँका जनताहरूलाई राज्यसँग जोड्नुपर्छ। थप अतिक्रमण रोक्नलाई पनि अब जे अतिक्रमण भएको छ त्यसका विरुद्धमा त्यो फिर्ता लिनलाई हाम्रो एउटा अभियान, एउटा लडाइँ जारी नै छ। थप अतिक्रमण रोक्नलाई पनि मैले पटक पटक भनेको छु, मैले सरकारका प्रमुख मान्छेहरूलाई पनि भनेको छु र विभिन्न निकायबाट पनि कुरा राखिरहेको छु। सरकार पनि यसमा सकारात्मक ढङ्गले केही दिनभित्रै हामी निर्णय गर्छौँ भन्ने किसिमको कुरा पनि पाएको छु। थप अतिक्रमण रोक्नको लागि त्यस क्षेत्रमा सशस्त्र प्रहरी बल र नेपाली सेनाको हामीले उपस्थिति गराउनु जरुरी छ। त्यसले त्यहाँको एउटा मनोबल बढ्ने कुरा हुन्छ, थप अतिक्रमण रोकिने कुरा हुन्छ। त्यसले भोलिका दिनमा नेपालले आफ्नो सीमाप्रति कति संवेदनशील छ भन्ने कुरा अन्तर्राष्ट्रिय एउटा मेसेज पनि दिन्छ। यस कारणले थप अतिक्रमण रोक्नको लागि सीमा सुरक्षा बल, सशस्त्र प्रहरी बल हाम्रो भन्छन् र नेपाली सेनाको अविलम्ब त्यहाँ उपस्थिति गराउनु जरुरी छ। त्यहाँ सीमा प्रशासन कार्यालय र भन्सार कार्यालय जो पहिले थिए, पछि द्वन्द्वकालका नियममा विस्थापित गरेर अहिलेसम्म पनि पुनर्स्थापना भएका छैनन्, ती कार्यालयहरूलाई अविलम्ब त्यहाँ स्थापित गर्नुपर्छ। त्यहाँको नेपाली जनताले नेपालै भएर सदरमुकाममा आवत जावत गर्ने, किनभने त्यहाँका जनता 6 महिना मात्रै त्यहाँ बस्न सक्छन्, 6 महिना हिमपात हुन्छ, त्यहाँ पुलिस समेत बस्न सक्दैनन्, विशिष्ट व्यवस्था भएर बङ्करमा बस्ने ठाउँ हो त्यो। त्यसकारणले सुरक्षाकर्मीहरूलाई अत्याधुनिक सुविधासहित त्यहाँ बङ्कर बनाएर राख्नु पर्यो। जनतालाई नेपालबाटै भएर आवत जावत गर्नुको लागि तत्काल आवागमन गर्न बाटो सञ्चालन गर्ने, त्यो क्षेत्रको बाटो अत्यन्त कडा चट्टान भएको र विस्फोटक पदार्थको व्यापक प्रयोग गर्नुपर्ने भएकोले नेपाली सेनालाई नै त्यो सडकको जिम्मा दियो भने हाम्रो दोहोरै त्यसबाट रणनीतिक फाइदा हुन्छ। एकातिर सडकको काम तदारुकताका साथ हुन्छ, अर्कोतिर त्यो न्युमा सेना उपस्थित हुन्छ। नेपाली सेना मार्फत त्यस्तो सडकमा नेपाली सेनालाई परिचालन गर्ने हो र यी सम्पूर्ण काम गरेर त्यहाँका जनतालाई राष्ट्रसँग जोड्यो भने हामी अगाडि बढ्न सक्छौँ। र यो विषयमा गम्भीर जुन यो बहस र एउटा छलफलको आयोजना गर्नुभएकोमा म जनसरोकार अभियानका सम्पूर्ण साथीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा अभिवादन भन्दै बिदा हुन चाहन्छु। नमस्कार।